दायाँ बायाँ केही त भनेन हजुरलाई?
नै कसले पनि के भने नि, जसले भने पनि के भएर आफ्नो मनको कुरा मनमै राखेर गरिन्छ।
ल ल ठिक।
कसैले सिकाएर सिकिन्न, आफ्नो मनमा राख्ने, ट्याक्क राख्ने।
मम्मीलाई चाहिँ के भनेर चाहिँ भन्नु चाहिँ यहाँ?
ए त्यहाँ एउटा यताउता गर्नेले बहिनी नमस्कार भन्नुभएको छ, नमस्कार दिदी भन्नु। अनि एउटा भोट चाहिँ नलुकाइकन यसो मिलाएर छोरीलाई दिनु होला है।
अहिले हाल्न पाएको है कसलाई हाल्थ्यो? सिधै घन्टीमा हाल्थ्यो नि। सबलाई त्यो खुसी हुन्छ कि एकैचोटि के?
मन परेको मान्छेलाई हुने भए चारवटा हालिदिनु हुन्थ्यो, अब एउटै हाल्न पाउने।
हाल्न नमस्ते नेपाली सबैजना हजुरहरूलाई है। अनि सबैजना यत्रो दिनको कुरामा हुनुहुन्थ्यो, आज त्यो दिन पनि आइसक्यो है। आज म अनि मेरो मम्मी अनि हाम्रो अजी है।
घरै भन्नाले दिउँसो त घरै हुन्छ।
आज चाहिँ हाम्रो अजी नयाँ क्यारेक्टर, हेलो भनिदिनुहोस्।
हामी भोट हाल्न जाने हो आज, भन्न हुँदैन, तर आफ्नो मनले चुनेकोलाई हाल्ने हो।
केमा हाल्न जाने त भन्नुहुन्न रे।
ल ल त भोट हाल्न हिँडेको
हेर,
अनि हामी कति वडा नम्बर जाने हो अरे आज?
दिउँसो
हामी 8 नम्बर वडा, नगरपालिका 8 नम्बर वडा न्यु रोडमा हामी भोट हाल्ने हो।
नभए पनि भाइले घर किन्ने कि अन्त त्यहाँ घर राखेर त्यो घर मुनि
सो अनि आज एउटा इन्फर्मेसन के दिन चाह्यो भनेपछि कतिजनाले चाहिँ स्कुटर लिएर जान्छु यताउति भन्नुभएको छ होइन।
10 रुपियाँ आफ्नै भएर पनि घर आइपुग्छ, 10 रुपियाँ घर राखेको
प्लिज है, स्कुटरहरू चाहिँ स्कुटर बाइक भुलेर नआउनु होला होइन। सबै
बन्द छ,
ल ल आएपछि ल्याइदिउँ।
भर्खर हामीले देखेको भने कतिजनाले चापी खोसेको।
खोसेछ, त्यही भएर सतर्क रहनु होला हजुरहरू पनि।
अनि
राम्रोसँग आफ्नो आउनुहोस्, आफ्नो मतदान दिनुहोस्, आफ्नो अधिकार दिलाउनुहोस् है। आफ्नो अधिकार र मतदान भनेको चाहिँ वर्ष वर्षमा आउँदैन, जीवन दान दिनुहोस्।
मतदान भनेको जीवनदान।
एउटा दानले पनि सबैलाई सहयोग हुन्छ, सबैलाई सहयोग हुन्छ भने सबैलाई राम्रो हुन्छ नि।
एउटा भोट पनि एकदम धेरै ठुलो महत्त्व छ।
हामीले एउटा भोट दिँदैमा केही त्यहाँनिर नराम्रो हुने छैन। सबै कुरा चिनेर बुझेर दिन पर्ने कर्तव्य दिने हो हाम्रो।
अनि अजीलाई त मैले वहीँसम्म हिँडाउँदै गएर देखाएँ नि, वहीँसम्म बोलिदिनुहुन्छ कि, त्यतिको क्यापेसिटी चाहिँ छ है हाम्रो अजीको।
ओके, बाई।
अहिले हामी चाहिँ घरमा यताउति गरेर हाम्रो परिवारमा चारजना छ र हाम्रो फेरि चारजनाकै भोट चाहिँ आउँछ है योपालि। चारजना चाहिँ हामी अहिले प्रत्यक्ष यहाँ हामी नेपालमा छौँ। हामी चारवटा भोट चाहिँ स्योर हाल्नेछौँ। केमा कसरी कसरी हाल्छौँ त्यो चाहिँ अब हामी आफ्नो के भन्छ
मान्छे चिनेरै हाल्छन्।
मान्छे त चिनेरै हाल्छौँ, त्यो त हजुरहरूलाई थाहा छ केमा हाल्छ भन्ने पनि। मुखले नभनौँ प्याच यहाँ बाटो बाटोमा, किनभने कारवाही पनि हुनसक्छ। ए हामी यहीँ अहिले स्कुलनिर नि आइसक्यौँ एउटा, तर हाम्रो चाहिँ यो बुट होइन, हाम्रोको बुट चाहिँ तल छ जनकप्रियमा। सो ए हाम्रो त जनकप्रिय परेछ फेरि।
राम माविक जनप्रिय, ए मेरो चाहिँ जनप्रिय होइन, राम माविक।
रामधाम हजुरको अजीको चाहिँ अलिकति माथि छ, हाम्रो अलिकति तल छ। सो त्यहाँ गएर नि म देखाउँछु हजुरलाई कस्तो छ सिस्टम, कसरी जानुपर्छ, के के गर्नुपर्छ होइन। अब कतिजनाले भोट हालेकै छैन, अहिले सिकाइदिए, अहिले भिडियो हेर्नुभयो भने आउने जेनेरेसनलाई पनि काम लाग्छ कसरी हाल्ने भनेर, त्यो सब कुराहरू म देखाउँछु। हाम्रो अजीलाई अब भोट त हामीले त बल्ल अहिले हाल्नु लागेको मैले होइन, अब अजीहरूले त 5-6वटा भोट नि बढी हालिसक्नुभयो अहिलेसम्म।
मैले के पहिला नै हालेको होइन,
कसरी हाल्न पर्छ थाहा छ होला नि भोट अजीलाई?
दायाँ बायाँ नछोइकन, त्यो घेराभन्दा कोठाभन्दा बाहिर पनि नछुनी, घेराभन्दा भित्रमा फोटोलाई नछोइकन ट्याक्क पार्ने।
अजीहरूलाई त एकदम पर्फेक्ट हो कि, तर अजीले चाहिँ मलाई सिकाइदिनुहुन्छ कसरी हाल्नु।
हामीले त हालिसक्यो थुप्रै भोट अहिलेसम्म।
सो हजुर
नागरिकता बनेबाट हालिसक्यो हामीले त भोट कति धेरै। हाम्रो नारीमा सबैले जितोस्, जितिसक्यो। ल
देख्ने अजीले जितोस् भन्दै हात चाहिँ यस्तो फेरि ननस्टप है। एउटा भोटले नि धेरै म्याटर गर्छ है। सो आफ्नो भोट चाहिँ हाल्दै हुनुहुन्छ भनेपछि एकदम ध्यानपूर्वक हाल्नुहोस्। अनि दायाँ बायाँ अब भिडियोहरू जति पनि पाइन्छ प्रशस्त रूपमा हेर्नलाई भोट कसरी हाल्ने भनेर। सो अलिकति कन्फ्युज छ भने पनि टक्क जाने, भिडियो एकचोटि युट्युबमा हेर्ने, टिकटकमा हेर्ने, फेसबुकमा हेर्ने, सबैमा हुन्छ है। एकचोटि सर हेर्ने अनि टक्क गएर त्यही अनुसार हाल्ने। म पनि टक्क भिडियो हेरेर आएको बिहान,
नजाने हामी सिकाइदिन्छु, आउनु।
मैले पनि बिहान भिडियो हेरेर आएको कि अलिक कन्फ्युज हुन्छ नि त, यो त मेरो फर्स्ट टाइम हो। सो एउटा भोटको पनि धेरै महत्त्वपूर्ण हुन्छ, आफ्नो भोट वेस्ट गयो भने त मजा लाग्दैन नि त। टक्क भिडियो हेरेँ, सिकेँ, अब आएँ त्यही अनुसार हाल्छु टक्क गएर। यस्तो सुनसान छ रोड है आजको दिनमा, एम्बुलेन्स चाहिँ चलिरहेछ। त डेन्जर आनन्द लाग्ने कि यस्तोमा हिँड्न। अनि मलाई चाहिँ एउटा कस्तो फिल भइरहेको थियो भन्दाखेरि यसरी बिहान बिहान हिँडिरहेको छु, मर्निङ वाक पनि भएछ, एक्सर्साइज पनि भएछ होइन, आनन्द भएछ। अनि अर्को कुरा चाहिँ के लागिरहेको छ भनेपछि म त यार नर्थ कोरियामा हिँडेको छु क्या जस्तो फिल भएको के। अब त्यो हामीले युट्युबहरूमा भिडियो हेर्दा नर्थ कोरिया त सुनसान हुन्छ बाटो, कोही हिँड्दैन, गाडीहरू हिँड्दैन, मान्छेहरू सब प्यादल हिँड्छ भन्छ नि त, त्यस्तै लागिरहेछ कि सुनसान है, आनन्द खाली रोडमा जे होस् मजा भइरहेछ। खाली पेट आएको, भोक चाहिँ डेन्जर लागिसक्यो। अब पकाएको पनि छैन। अब पहिला पहिला त पार्टी हुन्थ्यो अरे भोट हालेपछि है, हाम्रो अजीले भन्नुभएको हो कि होइन?
कुन बेला गएर पकाएर खाने? झोलेहरूलाई हुन्छ भन्छ के अरे, अब खै हामी त झोले त होइन है, हामी त भोटवाला हो।
पहिला कस्तो हुन्थ्यो अरे, पहिला पहिला कस्तो हुन्थ्यो अरे भन्नु त भोट हालेपछि?
अब भोट हालेपछि आउनु खानु, तपाईँहरूलाई भोक लाग्यो होला आउनु खानु भन्छ, तर खाने इच्छाले खान्छन्, इच्छा नभएकोले खाँदैनन्।
हजुर,
खाए पनि सुख छैन, नखाने सुख छैन। खाए झोलेहरू भन्ला खाए, ए यो पार्टी रहेछ खाए भन्छ, बरु खानु भन्दा नखानु बेस।
पहिला चाहिँ खाँदा ठिकै थियो है पहिला।
ओके, हामी त खाएन खाएन, हामी कसैको पनि केही खाएन खाएन, हामी त पानी पनि खाएको छैन हजुर।
सो अनि एउटा के कमन सेन्स लाउने भयो कि अब बिहान उठेर आउनुपर्छ भोट हाल्न होइन, दिउँसो टन्डपरि घाम हुन्छ, गाह्रो हुन्छ।
हामी त जितोस् भन्ने मात्रै चाहन्छु।
अनि अब घर बिहानै आउने भएपछि पकाउनु मिलेन, अब भोट हाल्नलाई कम्ती पनि 1-2 घन्टा बढी लाइन बस्नुपर्छ होइन। टक्क भोट हालेर आएपछि उनीहरूले बोलाउन आउँथ्यो अरे पहिला पहिला। अनि बोलाउन आएपछि घर गएर पकाएर खानु भन्दा त बरु स्वाट्ट जानु, झ्यापझ्याप खानु, आम घर आएर त पकाउनु परेन नि त, आनन्द भयो नि त। सो मन लागेकोलाई हाल्ने अनि खाँदा नि केही हुन्न है। अहिले त त्यस्तो छैन होला, तर त्यो पनि एउटा ठिकै हो जस्तो लाग्छ क्या होइन। त्यति खा
ठिकै हो, इच्छा भएकोले खान्छ, तर इच्छा नभएकोले खाँदैन।
म त छ भने खाइदिन्छु।
हामी खाएनौँ।
मैले एउटा भोटको लागि यत्रो बाटो हिँडेर यत्रो समय दिएर आएपछि एक गाँस खानालाई केही त हुने त होइन भन्छ नि।
अनि खानुपर्छ है छ भने चाहिँ,
छ भन्दा दियो भन्दा खानुपर्छ। यता 2 घन्टा हिँडेर आऊ, लाइन बस, अनि भोट हाल, दान गरेपछि त दानको सट्टा खानु परेन।
छ भने त हान्ने नि, घर गएर को पकाउने, बरु काम गर्ने सुरु सुरु लाएर। Bye bye. So
By, vote राम्रोसँग हाल्नु होला मेरो नातिले। ल ओके बाई।
ल अजीको चाहिँ हाम्रो यही रामधाम स्कुलनिर छ होइन। अब म चाहिँ तल छु। नमस्ते नमस्ते।
हाई हाई मेरो बाबु नमस्कार।
ल हामी त बल्ल हाल्न जान लाग्यो है। हालिसक्नुभयो?
हालिसक्यौँ हामीले त। यी मुन्नाको के हेर्नु पऱ्यो लाइनमा, मुन्नाको होइन उता बस्दैन हामी त कुरेनौँ।
ल अजीले हालिसक्नुभयो है। लाइन त डेन्जर धेरै रहेछ है। कति घन्टा कुर्नु भयो हजुरहरू? ए बिहानै आउनुभयो।
हामी त बिहानै।
ल हामी चाहिँ तल छु, अजी यहीँ हो।
पहिला हामी पहिला यहीँ हो, गाडीहरू उता गएछ कि।
हामी चाहिँ जनकप्रिय। भित्र कस्तो हुन्छ म देखाउँछु है हजुरहरूलाई। यो चाहिँ यस्तो भइरहेछ यहाँ, म देखाउँछु हजुरहरूलाई। ल मान्छेहरू यसरी हुन्छ यहाँभित्र चाहिँ। अब म चाहिँ तलै गएर देखाउँछु है, म त भित्रै छिर्छु। मोबाइल चाहिँ लैजान पाउन्न भन्ने खबर पाइसकेँ होइन। मोबाइल चाहिँ यहीँ पुलिसलाई दिएर काउन्टरमा दिएर भित्र जाने हो। सो बाहिरबाटै देखाउँछु के कस्तो भनेर।
लाइन बस्नु
अनि के छ अनि हजुरको हालखबर? बल्ल हजुर बोल्न पाउने भयो यार अझै गएपछि।
ए ए
हाम्रोमा त्यसरी खासै बोल्नुहुन्न एक
म फेरि त्यति बोल्न सक्दिनँ।
अफ क्यामरा त डेन्जर। भन्नु त भन्नु
ए अब भोट हाल्न आउँदैछु। कसले हो हजुर?
हजुर।
मोबाइलहरू लाइन नपाउने रहेछ के, मुन्नाले फोन गर्यो भने आमाकै लाइनमा हो, कार पनि आमासँगै छ भनेर भन्ने कि है।
अँ ल ल
ल ओके, त्यही हो।
ओके ओके।
अब अझै त बोल्नुहुन्छ, हाम्रो मम्मी त खासै बोल्नु हुँदैन है, हजुरहरूलाई थाहै छ। अफ क्यामरा त फेरि डेन्जरै बोल्नुहुन्छ। अफ क्यामरा त प्याटर प्याटर काम गराएको गराइ कम गराएको गराइ अफ क्यामरा त एक
अब आइयो, अब टक्क भोट हालिन्छन्।
त्यही हो मैले भन्ने है। अब फेरि क्यामेरा तेर्छ भने त्यही हो भन्ने। अफ क्यामरा त ओए यो गर त्यो गर योले त्योले एकछिन होइन बस्न दिने। सो त्यही हो। अब म चाहिँ बोल्छु, म पनि त्यस्तो साह्रो त बोल्न आउँदैन, ठिक्क ठिक्क बोल्ने बस्छु है। Bye bye. ल भर्खरै एउटा नयाँ खबर है, मैले भर्खर भर्खर ताजा ताजा खबर थाहा पाएको छु होइन। त्यो खबर चाहिँ के हो भन्दाखेरि हजुरहरूलाई पनि भन्न चाहेँ मैले। अब भर्खर यहाँ एउटा दिदी आउनुभएको थियो क्या नि, अनि लाइन कति छ यताउति भन्ने कुरा भएको थियो। अनि लाइन त छ टन्ने भन्नुभयो। अनि के भन्नुहुन्छ नि, कबाट आउने नामहरू छ भने चाहिँ लाइनै छैन भने नि हुन्छ। अनि पबाट आउने भने ठिकै ठिकै छ, तर एसबाट नाम आउँछ भने त एकदम धेरै लाइन छ अरे कि। अब त्यसको मतलब चाहिँ नेपालमा चाहिँ एसबाट नाम आउने मान्छेहरू चाहिँ एकदम धेरै रहेछ कि। हुन्छ नि त, जसको नाम पनि सरस्वती, शर्मिला, सरू के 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 हो, फेरि सुस्मिता है, केटीहरूको नाम फेरि धेरै भने नभन्नु होला, जस एसबाट आउने नाम धेरै हुन्छ। अब हाम्रो मम्मीको नाम त आरबाट आउँछ है, अब आरबाट आउने नि खासै छैन अरे फेरि। हुन त आरबाट नै रितिका सितिका टन्नै हुन्छ है। अब कबाट आउँछ आफ्नो नाम कुशल कुकु भ्लग्स होइन, आफ्नो चाहिँ लाइन धेरै छैन रे।
लाइनै बस्न पर्ने छोरा त कति कति लक्की रहेछ, लाइनै बस्नु नपर्ने।
सो झ्याप्प गयो। झ्याप्प गइन्छ, फ्याट्ट हानिदिन्छ, आइन्छ है। मम्मीको नाम एसबाट आउने भएको म छोडेर जान्थेँ फेरि। एसबाट आउनेको नामको चाहिँ बाहिरसम्म लाइन छ अरे है। एसबाट नाम आउनु भयो कि म घर गएर सुतिसक्थेँ। ल आइसक्यो अब नजिक नजिक। ऊ वहाँ छ लाइन है, देख्न सक्नुहुन्छ यो है लाइनहरू। मम्मीको चाहिँ हाम्रो 2673 परेछ। देख्नुभयो नाम कति यहाँ सिरियल नम्बर, मेरो जम्मा 534। कति थोरैजना जनसङ्ख्या छ है कबाट नाम है यहाँ वडा नम्बर 8मा चाहिँ।
अनि यो लाने पैसा भनेको छ है, यो लानु पर्दैन होला, यो भइसक्यो हुन्छ होला होइन?
लिएर जानु न त्यही नै, ल देखा भनिहाल्छ नि।
त्यो हो।
सो अब हाम्रो फर्स्ट स्टेज पार गरिसक्यौँ, नामसाम हामीले बाहिरै खोजिसक्यौँ होइन। अब बाहिर नाम खोजेपछि के सजिलो हुन्छ भनेपछि भित्र गएर खोजिराख्नु पर्दैन के, देखाइराख्नु परेन भोटिङ कार्ड सोटिङ कार्ड होइन। डाइरेक्ट यो देखायो यति नम्बर भनेपछि उनीहरूले हेर्छ, टिक लाउँछ अनि भित्र जानुहोस् भन्छ, फोन सोन राखिदिन्छ होइन। सो त्यही हो, मान्छेहरू ठिकै ठिकै छ है बाहिर चाहिँ, यत्तिको भनेको राम्रै हो जे होस्। योपालि चाहिँ धेरैजना देखेँ मैले, युवाहरू पनि आइरहेको छ होइन भोट हाल्न। आछ नि होइन, विदेशबाट नि 1,77,000 कतिजना आइसक्यो, हजार भनेको थियो। अब यही हो मेरो अन्तिम। यहाँभित्र फोन लग्न पाउँदैन है, चेकिङ हुँदैछ। पोखरेलीहरू कतिजना नि पढ्यो होला। अब यहाँ जनकप्रिय स्कुल पनि छ, कलेज पनि छ, सेन्टर यहीँ परेछ होइन। त अब छुट्टा छुट्टै त होला मम्मी बाटो है। सो अब भित्र जान्छु, भोट हाल्छु, अनि त्यसपछि भित्र मलाई कस्तो अनुभव भयो, के के भयो, म सबै बाहिर आएर भन्छु हजुरहरूलाई होइन।
अनि त्यो लानु परिचय पत्र लानु पर्छ।
सो हजुर फोनमै खाइदिनु न। सो त्यही हो, घरमै बसी बसी मेरो भ्लग हेर्नुभयो भने चाहिँ हजुर नै भोट हाल्न आए जस्तो अनुभव हुन्छ है। भोटिङ कार्ड नहुनेहरूलाई सबै कुराहरू भनिरहेको छु मैले भिडियोमा, जे जे अनुभव हुन्छ। सो बाबा एकछिनमा भेटौँला फेरि। झोलाहरू चाहिँ उहाँहरूले राखिदिनु हुन्न अरे है। अब म चाहिँ एउटा टक्क पसलमा गएर उहाँलाई जिम्मा दिन्छु यो झोला है। यहाँ चाहिँ मेरो फोन होइन, मम्मीको फोन, पर्सहरू सबै छ। सो अब एकजना दोकानको प्रमोसन हानौँ है। सो यो संस्कृति पूजा भण्डारमा चाहिँ यहाँ दिदीलाई सोध्छु म, यहाँ ब्याग राखिदिनु भनेर, अनि उहाँले राखिदिनु। दिदी यो ब्याग राखिदिनु है, एकैछिन फोनहरू भएको ब्याग होइन नि, यो त मैले हजुरहरूलाई देखाएको छु म मात्र हो। सो फोनहरू चाहिँ यहीँ राख्नुपर्छ है, मैले यहीँ राखेको छु। Bye. Finally wait is over है। अब यत्रो दिन कुरिरहेको थिएँ होइन, आज फाइनली भोट पनि खसालियो, जस खुसी लाग्छ। अनि मलाई चाहिँ भित्र भएको अनुभव चाहिँ कस्तो भन्दा म हजुरहरूलाई सेयर गर्छु होइन, बसेर गर्छु। अब मम्मी त अझै आइपुगेको छैन, अघि भने जस्तै क वर्ग हुनेहरूको चाहिँ एकदमै छोटो लाइन थियो, 10जना पनि थिएन होला म अगाडि यार। अब मम्मीहरूको नि लाइन रहेछ। अनि भित्र चाहिँ मलाई कस्तो अनुभव भयो के भयो भन्दाखेरि, अब हामी त अलिकति हातसात राम्रो चल्छ, अलिकति नलेज पनि छ, भिडियो सिडियो हेरेर आएको हुन्छ है। त्यो भित्र जुन चाहिँ छाप लाउने बेला चाहिँ कस्तो हुने रहेछ भने चाहिँ सानै हुने रहेछ कि, अनि दायाँ बायाँ छुइने कि भन्ने डर के, मैले मिलाएर हालेँ। अनि त्यो मसी पनि हेब्बी लिक्विड फर्ममा हुने रहेछ क्या, पानी पानी जस्तो क्या। अनि एकदम क्लिन लाउँछु भने नि अलिकति लटपट भइहाल्ने रहेछ कि, अटोमेटिक लटपट हुने रहेछ। मेरो नि भयो होइन अलिअलि, तर मैले त्यो डबल सबल गरेन, लटपट भयो भने त्यत्तिकै छोडिदिएँ। अनि जस मान्छेहरूलाई चाहिँ डेन्जर मिसलिडिङ हुनसक्छ है त्यो लटपट हुने, अनि वरिपरि लाउन सक्ने सम्भावना डेन्जरै धेरै रहेछ क्या। त्यही भएर यत्रो भिडियो बनाउने, गाइडलाइन्स भिडियो बनाउनुको कारण चाहिँ त्यो रहेछ। अनि त्यही हो, चिन्ह पनि राम्रोसँग नदेखिने रहेछ लटपट भएर। तर जे होस् जस्तो भए नि हाल्नुहोस् होइन, डबल नगर्नुहोस्, मिठो फोल्ड गर्नुहोस्, काउन्ट हुन्छ अरे। अब भोट हालियो, खुसी लाग्यो, अब केमा हाल्यो यताउति किन भन्नु पऱ्यो, गोप्य राखौँ होइन, रिजल्ट आएपछि भन्नुपर्छ होइन। आमा, आमाले नै हालेर आउनुभयो होइन?
हो बाबु, भोट दिएर आएको।
ल, अनि हजुर वडा नम्बर कतिको हुनुहुन्छ हजुर?
म 8को हो बाबु।
ल यहाँ चाहिँ सबै 8को हुन्छ है। त्यो मसित अलिकति लटपटी है तर है, म नि 8 नम्बर वडा, हाम्रो घर चाहिँ यहाँ नगरपालिका।
आफू त कहाँ नि?
जस रमाइलो भयो, हालियो, यत्रो दिन कुरियो थियो होइन, कहिले आउँछ कहिले आउँछ, हुन्छ कि हुँदैन भन्ने भइरहेको थियो नि त है।
हो त नि, आउँछ। हो त नि, भोट हाल्ने भन्दै अन्त पनि नगएर बसेको
जस फाइनली भयो। हो कहाँ हिँड्न भयो त नि है, फेरि आउनु पाइएन भोट हाल्ने दिनमा।
भयो त नि। हो त नि। अनि
जस हालियो। हजुरहरू नि घर बस्नु भएको छ भने प्लिज जानुहोस् है, हाल्नुहोस् है। एक भोटले के हुन्छ भन्दाखेरि धेरै कुरा फरक हुन्छ क्या, धेरै नै फरक हुन्छ। अनि त्यही एक भोटले जित्यो भने सबलाई कस्तो अनुभव हुन्छ भने, ए म गएको थिएँ मैले हालेँ त्यही भएर जित्यो। अर्कोलाई पनि त्यही फिल हुन्छ कि म गएको थिएँ एक भोटले जितेँ, ए सबलाई त्यो खुसी हुन्छ कि एकैचोटि के।
मन परेको मान्छेलाई हुने भए चारवटा हालिदिन हुन्थ्यो, अब एउटै हाल्न पाउने के गर्ने?
हाल्न न राम्रोसँग सुरक्षित साथै गरेछ तर जे होस् है।
हजुर हजुर, सुरक्षित साथ हालिदियो।
मन परेको मान्छेलाई।
हजुर एकदम यत्तिको हुन्छ भन्ने सोचेको थिएन।
हजुर
कतै आन्दोलन सान्दोलन गर्ला मान्छेहरूले यताउति डर भन्ने त फैलिरहेको थियो नि त। त्यस डर भएन।
हजुर हजुर।
अब बेलुका 5 बजेसम्म हेरौँ कस्तो हुन्छ।
नहोस्, नराम्रो नहोस्, राम्रो होस्, सफल होस्, भव्य होस्,
के सबै राम्रो होस्। जस आफूले मन चाहेको हालेकोले जितेको हेर्न पाऊँ, त्यही हो खुसी।
पाम, भव्य र सभ्य देख्न पाम।
देश बनोस् के। अनि अब आउने देश चाहिँ राम्रो बाटोमा मात्र जाओस् के, त्यही हो हाम्रो खुसी भनेको।
जाओस्। हो
अब यसरी नै म नि यहीँ नेपाल बसी बसी भिडियो गरी गरी हजुरहरूलाई देखाउन पाऊँ, यहीँ मलाई फ्यामिलीसँग बस्न पाऊँ, खाना लाउन पुगोस् होइन।
हो नि त, हो नि, हो नि, के खुसी खुसी हो नि।
के चाहियो त? हामी नि खुसी, हजुरहरू नि खुसी, जनता खुसी, देश खुसी, के चाहियो जिन्दगीमा अरू? ल अहिले मम्मी आएपछि भिडियो फेरि कन्टिन्यू गर्छु। मम्मीको लाइन चाहिँ साह्रै लामो छ कि। हजुरको नाम के हो आमा?
मेरो जुनुमाया थापा हो बाबु।
ल कतिजना थियो हजुरको लाइन?
मेरो लाइनमा त म अशक्त, म बुढो मान्छे हो के अरे, त्यसो भएर म खासै लाइनमा परिनँ, 3-4 जना हुनुहुन्थ्यो।
ए ए कुनै कुनै लाइनमा चाहिँ धेरै रहेछ कि मान्छेहरू है।
हजुर हजुर।
र मेरो चाहिँ थोरै थियो, चाँडो आयो। मम्मीको ब्याग नि यहीँ छ, अब मम्मीलाई कुर्दैछु, आउँदै हुनुहुन्छ होला। ल बाबा अहिले भेटौँला फेरि।
म
के छ भाइ?
ठिक छ दाइ।
यहाँ आऊ त, यहाँ बस। यो भाइलाई चाहिँ अघि मैले ब्याग राख्दाखेरि भेटेको थिएँ, अनि यो भाइलाई चाहिँ दाइ दाइ हजुरको च्यानलको नाम के हो भनेर सोधेको थिएँ कि के हो मेरो च्यानलको नाम? कति पुग्यो अहिले?
के रहेछ म?
14।
आमालाई भनिदेऊ त दाइको भ्लगको नाम के भनेर।
ए
हजुर पनि आउनुहुन्छ है माथिलाई गएर त्यहाँ कुकु भ्लग्स भन्ने एकजना आएको थियो, म त्यसको भिडियोमा बोलेको छु, फेरि लगा त हेरौँ भन्नु है।
हुन्छ, हजुर हजुर, हुन्छ हजुर।
अनि के छ भाइ, कति पुग्यो अरे वर्ष?
14।
14 भने 15 16 17 18 19। ल अर्को वर्ष तिमीले पनि भोट हाल्न पाउनु रहेछ है।
नि
अर्को वर्ष चाहिँ टक्क के हुन्छ त्यति बेला, कसले देश राम्रो गर्छ त्यसलाई हाल्ने है। अहिले हाल्न पाएको है कसलाई हाल्थ्यो?
घन्टी।
सिधै घन्टीमा हाल्थ्यो? किन घन्टीमा?
बालेन शाह हो, बालेन शाह सरकार देशमा परिवर्तन ल्याउँछ।
जाने रहेछ है ल। तर अहिलेको टाइममा बच्चाहरूले हाल्न पाएकै सबले त्यसमै हाल्छ कि है। अनि कुन स्कुल पढ्छौ तिमी?
शान्ति निकेतन खरसाङ।
अनि बस्ने कहाँ हो तिमी?
म यहीँ
अनि यहाँ नागढुङ्गा बस्ने मान्छे नि उहाँ शान्तिनिकेतन किन त नि?
त्यत्तिकै राम्रो लाग्यो पढेको।
ए ल है भाइ नि आउने भयो भ्लगमा। अब स्कुल कहिलेबाट छ?
अब मन्डेबाट।
म चाहिँ मन्डेमा गएर नि चलफल हान्नुपर्छ है। ओए त्यहाँ युट्युबमा हेर कुकु भ्लग्समा म बोलेको छु, भेटेर भिडियो बनाएको छु भन है। अनि मम्मीहरू कता हुनुहुन्छ? भोट हाल्नुपर्छ कि नै?
हाल्नुभयो।
हालिसक्नु भयो? ल सु है, भाइको मम्मीहरूले हालिसक्यो, हजुरहरूको मम्मीलाई नि हाल्न लगाउने, हजुर पनि हाल्न जाने उमेर पुगेछ भने। र यो वर्ष भोटिङ कार्ड नबनेकोहरूले अर्को वर्षको लागि प्लिज बनाउनु होला है। हाम्रो एक भोटले धेरै कुरा परिवर्तन हुन्छ होइन भाइ?
हो नि, हो नि त।
तिमी नि बनाउनु पर्छ फेरि अर्को 5 वर्षमा टक्क। ल बाई। मम्मी आउनुभयो टाढा, उहाँ उहाँ यस्तो मिठो काट्नुहुन्छ क्या हाम्रो मम्मीले बाटो यो दायाँ बायाँ हेरेर है।
हाम्रो मम्मी आउनु भयो भन्ने।
भोट हालेर आइयो हेर छोरो। ए
कस्तो अनुभव भयो त नि भोट हाल्दा?
जे होस् आज त एकदम खुल्ला रहेछ, आनन्द तरिकाले। कता कन्फ्युज हुन्छ हो,
यता पनि त हजुर काली आउनुभयो फेरि, हजुर मन दुखाउनुहुन्छ कालो आयो भनेर।
कता कन्फ्युज हुन्छ कि कुनो समान पार्टी कुनो अर्को भनेको त जे होस् व्यवस्था रहेछ। ठ्याक्क एउटा पार्टीको एउटा, फेरि अर्कोको ठ्याक्क अर्कोमा सजिलो रहेछ।
हजुर हो नि, सजिलो रहेछ, अलमलै नहुने।
अहिले त एकदम आनन्द, त्यति भिडभाड पनि नै, जे होस् आनन्दले हालेर आइयो भयो आफ्नो मतदान।
ल हात पनि देखाइदिनु त ए है।
ए मतदान जीवनदान गरेर आइयो। ल
ल बस्नु। हजुर त अनि धेरै ढिलो आउनुभयो त मभन्दा।
दिनुभयो हजुर बाबु, त्यहाँ नानी आएको थियो नि, त्यही भएर पर्खिएको।
अनि मेरो नाम अब रबाट आउँथ्यो, अनि त्यसपछि म गमा पऱ्यो, गको लाइन अलि भिड रहेछ क्या, अनि आफ्नो सिस्टम अनुसार चल्नै पर्यो।
ए ए एउटा कुरा भने है साँच्ची, म त कस्तो कन्फ्युज भएको क्या, अब क ख ग घसम्म छ यहाँ है वर्गहरू। अनि मैले चाहिँ के सोच्थेँ भने आफ्नो नामको अल्फाबेट अगाडि जे आउने होला त्यही वर्गमा पर्ने होला भन्ने लाग्थ्यो। अनि मेरो क, अनि म कमा परेको, मेरो नाम कुशल कमा पऱ्यो। अनि मैले सोचेँ चबाट नाम आउने, छबाट नाम आउने, झबाट नाम आउनेहरू कहाँ हुन्छ होला भनेको, त्यस्तो त नरहेछ है। कसरी हुन्छ त यो नामहरू, कसरी छुट्याउँछ?
छुट्याउँछ होला होला नि, अब यतिबाट यतिसम्म यो वर्ग पर्छ, योबाट यतिसम्म यो वर्ग पर्छ भनेको भए होला नि।
ए हुन त ए यस्तो यस्तो होइन, एकबाट हजारसम्म चाहिँ कमा थिए, हजारबाट कतिसम्म चाहिँ ख, त्यसरी रहेछ कि।
अझै छन्।
जे होस् भोटिङ कार्ड भएपछि नागरिकता के भन्छ अरे परिचय पत्रहरू पनि नचाहिँदो रहेछ। यति भएपछि ठ्याक्क आफ्नो नाम आउँदो रहेछ यस्तोमा, अनि ठ्याक्क लेखिदिएपछि यही अनुसार ठ्याक्क हुँदो रहेछ।
सजिलो भयो है।
धेरै सामान बोकेर हिँड्नु पनि नपर्ने रहेछ। हामी त थाहा नभएर नागरिकताहरू पनि परिचय पत्र
तर त्यो इङ्क चाहिँ कस्तो धेरै लाग्ने है।
त्यो म त हल्का क्या त्यो लाग्छ भनेर हल्का पट्याएर यस्तो मात्रै गरेर यस्तो राख्ने।
ए ल ल ठिक छ। मैले ट्याप्पै पारेर प्याट्ट राखिदिएँ। ल बाबाई, अब अझै भेट्न छ, फेरि त्यहाँ माथि कुराकानी हुन्छ, फेरि त्यो पनि देखाउँछु। जेस रमाइलो भइरहेछ अहिलेसम्म।
भोट पनि एकदम स्मुथ गर्छ, सोचेको भन्दा हेब्बी राम्रोसँग के। मान्छेहरू जस नेपालको मान्छेहरू नै अहिले अलि एजुकेटेड भइसक्यो क्या, टक्कै टाइममा आउँछ, टाइममा निस्किन्छ, लाइनमा बस्छ होइन, आफूले खोज्छ, नबुझेको कुराहरूलाई क्वेसन मार्क गर्न जाने छ क्या। जस अहिलेको
यस्तो भोटिङ कार्ड भनेको नि एकदम महत्त्वपूर्ण कार्ड रहेछ। जे होस् धद्दामा नाम स्टेप बाई स्टेप स्टेप रहेछ भन्ने थाहा भयो नि।
जस अहिलेको जेनेरेसन है, अहिलेको टाइममा चाहिँ जनताहरूले नि हजुर ल राम्रोसँग जानु है, ल बाई।
बाबु नानी ए ल भोट हाल्नुभयो?
हालिसक्नुभयो उहाँले नि।
ए ल ल
ल जे होस् क्वेसन मार्क गर्न सक्ने लेभलसम्मको भएको छ अहिलेको जनताहरू। अब आउने टाइममा चाहिँ केही भयो भने चाहिँ जस स्ट्यान्ड पनि गर्न सक्ने हुन्छ जनताहरू भन्ने लाग्छ मलाई। त्यहाँसम्म पुग्नुपर्छ हामी। सो जाऊँ अजीलाई भेटौँ, अजीको अनुभव सोधौँ है फेरि।
जाम जाम, बाई बाई।
बाई। है भर्खरै मम्मीले अलिकति यो बुटभन्दा अलिकति माथि आएपछि एउटा कुरा सेयर गर्नुभयो कि, अनि लाइक खै मलाई त अब भनेन है, अब हामी त जेनजी, अब युवाहरूलाई त अलिक भन्न गाह्रै हुन्छ, तहल्का मचाइदिन्छौँ होइन। अनि मम्मीलाई चाहिँ के भनेर चाहिँ भन्नु त यहाँ?
ए त्यहाँ एउटा यताउता गर्ने उसले बहिनी नमस्कार भनेर भन्नुभयो, नमस्कार दिदी भने। अनि एउटा भोट चाहिँ नबिगारिकन यसो मिलाएर छोरीलाई दिनु होला है भनेर भन्नुभएको थियो।
ल
अनि हस् भने।
अनि हेर त अब बुटभित्रै मान्छेले त्यस्तो समेत भन्छ कि, अब सिधा सादा सोझो आमाहरूलाई त ए अँ है यो बहिनीले भन्यो भनेर राख्दिनँ त, कहाँसम्म छ ल पोलिटिक्सको पावर है। अब हामीलाई त भनेन, हाम्रो मम्मीहरू अब आमाहरू बजैहरू अजा अजीहरू त एकदमै उनीहरूलाई त त्यो सोच्न सक्दैन नि त, जे भने त्यही लै लैमा जान्छ, त्यस्तो समेत पनि हुने रहेछ है। मम्मी चाहिँ डराएर रहेछ अघि भिडियोमा भन्न, अहिले अलिकति माथि आइपुगेको त यस्तो यस्तो भनेको थियो तिमीहरूलाई भने कि नै रे कि। सो यस्तै छ देशको हालत। अब चाहिँ लडाइँ फुकाइमा नआउनु होला होइन, कसैले मायाले हातै जोडे पनि पैसै दिए पनि प्लिज है, हस् भन्न चाहिँ भन्नुभयो है, हस् चाहिँ भनिदिनुहोस्, फेरि मन चाहिँ नदुखाउनुहोस् है उहाँहरूको नि।
कस्तो भयो हस् भने। अब भोट भनेको आफ्नो इच्छाले आफ्नो मनले चाहेर दिने कुरा हो नि त। अनि हामीले नि किन अर्कोलाई नराम्रो गर्ने भनेर हामीले नि हस् भन्यौँ।
ए अनि यही हो कि मम्मी, यो अफिस यहाँ ठ्याक्कै आर्टिस्टिक फिल्म भन्ने देख्नुभएको छ।
ए
सो केटाहरूलाई है अफिस पनि चिनाइदिएँ मम्मीलाई, कहिलेकाहीँ अफिसमा छु भन्यो भने चाहिँ यहीँ आए हुन्छ है टक्क, मलाई भेटेन भनिदिने क्या। सो हजुरहरूले नि वेडिङ सोडिङ या म्युजिक भिडियो सबै केही चाहिएछ भने फेसिलिटिज है प्लिज है, आर्टिस्टिक फिल्मै यहाँ छ है, ट्याक्क सिमल चोर है, टक्क यहाँ आएर कन्ट्याक्ट गर्नु होला, सबै कुराको फेसिलिटिज पाउनुहुन्छ। अझै डिटेलमा अब हजुरहरूको कामको बारेमा बुझेर यहाँ प्रोजेक्ट गर्नु छ भने चाहिँ आएर अफिसमै टक्क कुरा गर्न सक्नुहुन्छ है।
तेरो अझै त्यहाँ हेर्नु।
प्रमोसन हानिदिउँ न होइन, अलिअलि आफ्नो कामहरूको पनि। So bye. ए एकछिन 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 एकछिन, त्यहाँ अझै बिचरा कुरेर बस्नुभएको रहेछ उहाँ हो, म देखाउँछु है हाम्रो अजी है। अब अजीको अनुभव नि के के भयो म सोध्छु है, त्यहाँ अजीलाई के ललाइ फुकाइ गरेँ कि नै सोधौँ त है। Let's go. So हाम्रो अजी कस्तो भयो हजुरको अनुभव सुनाइदिनु त।
Thank you thank you, राम्रो भयो। अब हामी त लाइन कुरेर भयो नि, आफ्नो कर्तव्य निभायो, हालियो।
कति थियो मान्छेहरू?
थियो 20 जना पछि परेको थियौँ, तर पनि कुनै केही फिकर थिएन, आनन्दले हालियो।
अनि हजुरलाई लाइक हो राम्रोसँग हाल्नुभयो,
एकदम हालियो हालियो, पत्याएर तट्टाएर टक्क बाक्सामा ठ्याप्पै हालियो, आनन्द ढुक्कै।
पट्याएर हाल्नुभयो ठ्याप्पै। त्यो इबागिरीले एउटा कुरा भन्छ नि हजुरलाई याद छ, मेरो के के फोटो चाहिँ ट्याप्प लगाएर भित्तामा टाँस्नुहोस् भन्छ नि, त्यो ट्याप्प चाहिँ योपालि भोटमा ट्याप्प लगाउनुहोस् है, एकदमै ट्याप्प नबिगारिकन।
के जान्छ ट्याप्प लगाइयो।
दायाँ केही त भनेन हजुरलाई?
नै कसले पनि के भने नि, जसले भने पनि के भएर आफ्नो मनको कुरा मनमै राखेर गरिन्छ।
ल ल ठिक,
कसैले सिकाएर सिकिन्न, आफ्नो मनमा राख्ने, ट्याक्क राख्ने हो, त्यही हो।
ल by.
Okay bye
अझ हामीलाई बरु फसाउन सक्छ, अजीलाई त सक्दैन है, कडक छ कडक। सो यही हो ल बाबा, अब घर जान्छौँ टुई टुई हिँड्दै है, आधी घन्टा एक घन्टा हिँड्नुपर्छ।
bye bye, आजको लागि बिदाई, अब फेरि 2-4 वर्षपछि आम्ला।
बाई गरिदिनुहोस् ल, बाई ल, बाई बाई, रमाइलो भयो।
बाई bye
फेरि यो भिडियो झ्यापझुप घर गएर केही नभने झ्यापझुप पोस्ट गरिहाल्छ, आइहाल्छ है।
bye bye.
सो बाई, बेलुकासम्म 5 बजीसम्म यो भिडियो हेरेर यही अनुसार भोट हाल्न गइदिनुहुन्छ हजुरहरू।
गइसक्यो
बाई।
ल, बाई।